उपस्थित भइदिनु भयो। सबै पत्रकार मित्रहरूलाई म हृदयदेखिको हार्दिक धन्यवाद, सबैसँग म आभार प्रकट गर्न चाहन्छु। र त्यसपछि यहाँहरूले जिज्ञासा राखिदिनु भयो, सबै हाम्रो अभिरुचिपूर्वक तथ्याङ्क प्रस्तुतिलाई सुनिदिनु भयो, जिज्ञासा राखिदिनु भयो, त्यसका लागि पनि म एकदम हृदयदेखि धन्यवाद भन्न चाहन्छु। अब हामीले सधैँभरि पारदर्शिताका कुरालाई महत्त्व दिएका हुन्छौँ। सबै कुराहरू जनताका समस्या, हामी जनताका लागि काम गर्ने अदालत हो, जनताको अदालत हो। हाम्रा काम कारबाहीहरू जनता समक्ष जाउन् भन्ने हामीलाई लाग्छ। जसरी चाहिँ के भन्दाखेरि अदालत चाहिँ स्वतन्त्र निष्पक्ष भयो भने न्याय सम्पादन हुन्छ, त्यसै गरी पत्रकार मित्रहरू पनि निष्पक्ष स्वतन्त्र भइदिनु भयो भने जनताको सूचना पाउने हक सुरक्षित हुन्छ भन्ने हामीलाई लाग्छ। त्यसैले गर्दाखेरि यहाँहरूको चाहिँ रिपोर्टिङले, यहाँहरूको चाहिँ यहाँहरूले प्राप्त गरेका सूचनाहरूको सम्प्रेषणले जनताको सूचना पाउने हक चाहिँ सुरक्षित भएको हुन्छ। अब यही सिलसिलामा यहाँहरूले राखेको जिज्ञासाका कुरामा म सबभन्दा पहिला चाहिँ समष्टिमा भन्दाखेरि चाहिँ मुद्दा फर्सोटका विषयमा भन्न चाहन्छु। मुद्दा फर्सोटमा अब कसरी मूल्याङ्कन गर्ने भन्ने कुरा हुन्छ। अब हाम्रो चाहिँ 77 जिल्लामा कहीँ 10-15वटा मुद्दा भएका जिल्ला पनि छन्, कहीँ 200-300 मुद्दा भएका जिल्ला पनि छन्, कहीँ चाहिँ 400-500 अथवा 1-2 हजार भएका मुद्दा पनि छन्। अब 200-300 भएकोमा 100% पनि फैसला हुनसक्छ अनि 100% फर्सोट पनि देखिन्छ होइन। अब उतातिर 100% प्रगति भयो भन्ने आउँछ होइन। अब 500-700 मुद्दा भएको ठाउँमा त्यही अनुसारको प्रगति कन्ट्रोलको कुरा हुन्छ नि त, त्यो हुन्छ। अब हाम्रो परिस्थिति के छ भने यहाँहरू सबैलाई थाहा छ, यहाँ 77 जिल्लाकै मुद्दा दर्ता हुन्छन्, 77 जिल्लाकै मुद्दा दर्ता हुन्छन्। अनि मान्छे चाहिँ यहाँ काठमाडौँमा मुद्दा दर्ता गर्ने बेलामा काठमाडौँमा बसेका हुन्छ, अनि मुद्दा दर्ता भइसकेपछि मान्छे कहाँ पुगिसकेका हुन्छ फेरि, अनि त्यो पटक पटक म्याद बदर गर्नुपर्ने अवस्था हुन्छ। त्यसैले काठमाडौँको अवस्था परिस्थिति अलिकति जटिल छ, फरक छ भन्ने कुरा यहाँहरूले बुझिदिनु भयो भने यो चाहिँ सहज हुन्छ भन्ने मलाई लाग्छ। काठमाडौँको तुलना काठमाडौँसँग मात्रै हुन्छ क्या, अरूसँग तुलनै हुँदैन। 200 मुद्दा हुने जिल्ला अदालतसँग पनि हुँदैन, 500 हुने मुद्दा अदालतसँग पनि हुँदैन। काठमाडौँमा यहाँ 50,000 मुद्दाको लगत छ। यहाँको मान्छेको बसोबासको अवस्था, यहाँ 77 जिल्लाका मुद्दा दर्ता हुने अवस्था, त्यो अवस्थालाई विचार गरेर भन्ने हो भने काठमाडौँको तुलना हजुरहरूले काठमाडौँसँगै तुलना गरिदिनु भयो भने मात्रै यो चाहिँ हुन्छ। अब काठमाडौँसँग कसरी तुलना गर्ने त काठमाडौँ जिल्ला अदालतको भन्दाखेरि विगतबाट हेरौँ, हामीले 5 वर्षको तथ्याङ्क राखेका छौँ। अब हामीले 77-78मा यही जनशक्ति हो, यिनै न्यायाधीश रहेछन्, जम्मा 8,000 फैसला गरेका रहेछौँ नि त। यो जिल्ला अदालतमा जम्मा 8,000 मात्रै फैसला भएको रहेछ। कति प्रतिशत फैसला भयो भन्दा 37% फैसला भएको रहेछ होइन। यिनी मान्छे कर्मचारी त यिनै हुन्, यहाँ त कर्मचारी त पर्याप्त छन् भन्नुभयो नि, 400 कर्मचारी छन्, त्यतिखेर नि यिनै कर्मचारी थिए, त्यहाँबाट दरबन्दी थपिया छैन, कर्मचारी तिनै हुन्। त्यतिखेर 8,000 फैसला थियो, अहिले 27,000 भनेपछि 8 त्यहाँ 24, 3 गुणा भन्दा नि बढी काम गरेको छ। अब न्यायाधीशको दर सङ्ख्या कति, न्यायाधीशले एउटा काम गर्नुपर्ने काम कति भन्दाखेरि जिल्ला अदालत भनेको ट्रायल कोर्ट हो, साक्षी बुझ्नुपर्छ, प्रमाण बुझ्नुपर्छ, बयान गराउनुपर्छ, पत्र गराउनुपर्छ, न्यायाधीशले सबै कुरा हेर्नुपर्छ। त्यति गर्दा गर्दै बहस पनि सुन्नुपर्छ, फैसला पनि गर्नुपर्छ कि। त्यसैले एउटा मापदण्ड चाहिँ के थियो भने पहिला चाहिँ नि 500 मुद्दाको लगत बराबर एकजना न्यायाधीश बनाएको थियो। भनेको 500 मुद्दाको लगतले त यहाँ कति छ भने 52,000 लगतले त 100 भन्दा बढी न्यायाधीश हुनुपर्ने हो होइन। तर 37जनाले चाहिँ काम गरिरहेको छ, दरबन्दी त 43जना छ, 37जनाले काम गरिरहेका छौँ। अब त्यसको चाहिँ एभरेज भन्ने हो भने अब हाम्रो कति 700 लगभग चाहिँ कति फर्सुट चाहिँ देखिएको छ। त्यसैले गर्दा यहाँहरूले त्यसै रूपमा चाहिँ नि यसको चाहिँ रिपोर्टिङ गरिदिनु भयो भने राम्रो हुन्छ भन्ने मलाई लाग्छ। अनि यसमा चाहिँ हामीले फर्सुटकै सिलसिलामा भन्दाखेरि हामीले पहिलो पटक चाहिँ के छ भने काठमाडौँ जिल्ला अदालतले 50% फर्सुट नआएको पहिलो इतिहासमै पहिलो पटक हो यो यहाँ। किनभने योभन्दा अगाडि तपाईँहरूले तुलना यो 5 वर्ष राखेको छ, त्योभन्दा अगाडिको 5 वर्षको हेर्नु हो भने पनि 50% कहिल्यै पुगेको थिएन, 50% पहिलोचोटि पुगेको हो एउटा कुरा। अर्को कुरा के छ भने दर्ताको जुन मुद्दा हजुर मुद्दा दर्ताको कुरा छ, पहिलोचोटि चाहिँ के हो भने मुद्दा दर्ता भन्दा फैसला बढी चाहिँ यसपालि मात्रै भएको छ क्या, इतिहासमा पहिलोचोटि हो यो पनि। जति मुद्दा कति मुद्दा दर्ता भयो भन्दाखेरि।
चाहिँ हाम्रो जम्मा नयाँ दर्ता चाहिँ 25,639 भयो। यो वर्षभरिमा हामीले 25,639 मुद्दा दर्ता भयो भने हामीले चाहिँ फैसला कति गर्यौँ भन्दा 26,744, अझ 27,000 पुग्ने सम्भावना छ। भनेपछि अब हामी चाहिँ के छ भने सेवा प्रवाहलाई चुस्त दुरुस्त बनाउन जति मुद्दा चाहिँ नि कम हुँदै गयो त्यति चाहिँ हामीले ध्यान दिन सक्छौँ भन्ने कुरा हो। त्यसैले गर्दाखेरि यो पनि इतिहासमा पहिलोचोटि दर्ता हुँदाखेरि हरेक साल लगत बढेको बढेछ नि त, लगत बढेको बढ्यो, अनि चाहिँ मुद्दाको फर्सोट चाहिँ धान्न नसक्ने हुनाले त्यसले गर्दाखेरि चाहिँ समस्या थप्दै जान्छ भने त्यसलाई एउटा सुधारको लक्षण के हो भन्दाखेरि दर्ताभन्दा फैसला बढी भइसकेपछि अब हामीले यसलाई नियन्त्रणमा ल्याएका छौँ भन्ने कुरा हो। नियन्त्रणमा ल्याएपछि यो क्रमशः घट्दै गयो भने हामीले यसमा चाहिँ सेवा प्रवाहलाई सुधार गर्न सक्छौँ भन्ने हिसाबले हो। भनेपछि यो लगत र फर्सोटको कुरामा काठमाडौँको चाहिँ तुलना काठमाडौँसँग गरिदिनु होला भन्ने, त्यसैले गर्दाखेरि रिपोर्टिङ गर्दाखेरि पनि त्यो अनुसार हुन्छ भन्ने कुरा मलाई लाग्छ। यो पहिलाको 5 वर्षको हामीले राखेका छौँ। अब 2 वर्ष मुद्दाकै कुरा गर्दाखेरि पनि पहिला लगतको तुलनामा 10.82 भनेपछि 11% सम्म थियो। हामीले घटाउँदै घटाउँदै अहिले 3.5%मा ल्याएका छौँ। यो पनि अब सुधार त क्रमशः हुन्छ, यो एक रात एकैचोटि हुँदैन। अब मुद्दा किन पुराना रहन्छन् भन्दाखेरि चाहिँ अब अघि पनि श्रेष्ठले भन्नुभयो त्यो नयाँ मुद्दा पुरानो भयो, फैसला हुन लाग्यो, नयाँ मुद्दा एक त के छ भने स्वतन्त्र जिल्लाका मान्छे छन्, म्याद तामेल हुन लाग्यो, त्यतिकै समस्या छ। दोस्रो चाहिँ के छ भने मुद्दा फैसला हुन लाग्यो, नयाँ मुद्दा दर्ता हुन्छ होइन, अनि अरू विविध कारणहरू छन्, तर त्यसलाई हामी घटाउँदै आएका छौँ। हामी यहाँ आउँदाखेरि चाहिँ के थियो भने 69 सालदेखि 69-70 सालदेखिका पनि पुराना मुद्दा बाँकी थिए, त्यसलाई घटाउँदै घटाउँदै जिरो बनाएर 74 सालसम्म चाहिँ मुद्दा पुरै जिरो भएको छ, अब कुनै पनि छैन। 72का मुद्दा सिकाइयो, 73का सिकाइयो, 74का सिकाइयो, गत साल गरेर सबै सिकाएको छ। अब 75का केही थोरै मुद्दा होलान् होइन, त्यसपछि यताका मुद्दा गरेर हाम्रो चाहिँ जस क्रमशः घटाउने, किन अब मुद्दाको सङ्ख्या घट्यो भनेदेखि पुराना मुद्दा पनि घट्दै जान्छन् भन्ने हाम्रो चाहिँ के अरे त्यो अनुसारको चाहिँ कार्यक्रम हो। अब यसमा चाहिँ अब हामीले सेवा प्रवाहमा सेवाग्राहीहरूको सेवालाई चाहिँ हामीले उच्चतम प्राथमिकता दिएको छौँ। त्यसमा चाहिँ काठमाडौँ जिल्ला अदालत बार एसोसिएसन हाम्रो अध्यक्षज्यू हुनुहुन्छ। हाम्रो चाहिँ सेवाग्राहीलाई सेवा दिँदाखेरि चाहिँ नि कसरी प्रभावकारी हुन्छ भन्ने हिसाबमा चाहिँ नि हामीले म्याक्सिमम ध्यान केन्द्रित गरेका छौँ। त्यसमा बारले पनि सहयोग गरेका छ। जस्तै मेलमिलाप केन्द्रमा चाहिँ सफलता प्राप्त भएन, छलफलका लागि पर्याप्त मेलमिलाप केन्द्र भएन भन्ने भएपछि मेलमिलाप केन्द्र थप्ने, त्यहाँको भौतिक अवस्था सुधार गर्ने भनेर बारले पनि सहयोग गरेका छ होइन। त्यहाँको भौतिक अवस्था सुधारका लागि हामीले सेवाग्राहीहरूको सुविधाका लागि चाहिँ नि स्वास्थ्य सेवा केन्द्र पनि हामीले यसपालि थपेका छौँ। यो अदालतले चाहिँ नि भवनले पुगेन भनिसकेपछि हाम्रो तेस्रो भवन चाहिँ नि पहल गरेर त्यो पनि प्राप्त गरियो। त्यहाँका चाहिँ इजलासमा चाहिँ भौतिक केही थिएनन्, इजलासहरू बनेका थिएनन्, घर त प्राप्त गरियो। हाम्रै स्रोत साधनले चाहिँ इजलासहरू त्यहाँ थप्यौँ होइन, अनि त्यो गरेका छौँ। अनि यो चाहिँ सेवाग्राहीहरूलाई चाहिँ त्यो 10 रुपियाँको लागि टिकट काट्न लाइन लाग्नुपर्ने भएको हुनाले त्यो मेसिन पनि ल्याइयो होइन। अनि अहिले चाहिँ त्यो पारी जानलाई दोस्रो भवन जान चाहिँ समस्या भयो भनेर भएपछि त्यसका लागि हामीले सम्बन्धित निकायहरूमा अनुरोध गऱ्यौँ, पहल गऱ्यौँ, त्यसमा बारले पनि हामीलाई साथ दियो। अहिले चाहिँ त्यो काम भइरहेको छ। त्यसैले गर्दाखेरि अनि हामीले टोकन सिस्टम पनि दर्तामा टोकन सिस्टमहरू पनि राखेका छौँ। त्यसैले गर्दा सेवा प्रवाहलाई चाहिँ चुस्त दुरुस्त बनाउन हामीले भरमग्दुर कोसिस गरेका छौँ र त्यो पहल गरेका छौँ हामीले सकेसम्म। अब मुद्दाको सङ्ख्या पनि धेरै छ होइन, अब अनि त्यो भएको हुनाले हामीले सोचे जस्तो त हुन सकेका छैन, तर सुधार भनेको क्रमशः हुने हुनाले अब हामी त्यो दिशातर्फ छौँ। फैसला कार्यान्वयनकै क्रममा पनि हामीले सोचे जस्तो त भएन होला, तर 4-5 अरब चाहिँ के भन्दाखेरि राजस्व जरिवाना असुल गरेको छ, त्यो पनि कम होइन। अब हामीले मूल्याङ्कन कसरी गर्छौँ भन्ने हो होइन, सोचे जति भएको छैन होला, तर के भन्दाखेरि महत्त्वपूर्ण काम जति जनशक्तिले भ्याएसम्म चाहिँ मतलब महत्त्वपूर्ण काम भएको छ। यहाँले त्यो रूपमा लिनुभयो भने हुन्छ होला भन्ने मलाई लाग्छ। अब यहाँ मैले 2 वर्ष मुद्दा कालिका खड्काज्यूले भन्नुभएको 2 वर्ष मुद्दाका सम्बन्धमा मैले त्यो कुरा प्रश्न पारिसके जस्तो लाग्छ। फैसला लेखनको कुरा छ। फैसला लेखनमा हामी यहाँ आउँदा त्यो अब त्यतिखेरको कुराहरू सम्झिनु भएको होला, त्यतिखेरको गुनासाहरू गर्नुभएको होला। यतिखेर हामी यहाँ आउँदाखेरि 5-6 महिना, 8-9 महिना, 10 महिना, वर्ष दिनसम्मका मुद्दा नि फैसला नलेखेर पाकिरहेका थिए। त्यतिखेर मुद्दा त फैसला थोरै भएको थिए।
अहिले मुद्दाको फैसलाको सङ्ख्या हामीले दोब्बरभन्दा माथि लग्यौँ, तर फैसला दिनुपर्ने टाइम चाहिँ घटाएर धेरै थोरैमा ल्याएको छौँ, 1-2 महिना 3 महिनाभित्र ल्याएका छौँ। अब त्यो चाहिँ कति टाइमभित्र दिनुपर्ने भन्ने कुरो त 81 त सुधार हुँदैन, त्यसलाई टाइमलाई घटायौँ। मुद्दाको फैसलाको सङ्ख्या बढाएर गएको छ, 3 महिना फैसलाको सङ्ख्या बढायौँ भने यतातिर मुद्दा फैसला दिनुपर्ने टाइम हामीले घटाएर 8-9 महिना वर्ष दिनबाट घटाएर थोरै ल्याएका छौँ। त्यसैले गर्दा त्यसलाई चाहिँ नि त्यही रूपमा ल्याइदिनु होला। अनि मेलमिलापको चाहिँ नि अब मेलमिलापको चाहिँ नि लाई प्रतिशत सुधार्नका लागि हामी चाहिँ लागि परेका छौँ। यो त मेलमिलापकर्ताको पहलको कुरा पनि हो। अब यसलाई आगामी वर्षमा चाहिँ अलिक छुट्टै रूपमा पहल गरेर मेलमिलापको सङ्ख्या त मेलमिलापकर्ताको सङ्ख्या त पर्याप्त छ। अब मेलमिलाप केन्द्रको सङ्ख्या कम थियो, त्यसलाई अझ हामीले 7वटा बनायौँ, अब अझै यसपालि थप्छौँ र त्यसमा चाहिँ अरू के गर्न सकिन्छ त्यो मेलमिलापको सफलताको सङ्ख्या बढाउनलाई हाम्रो प्रयास त्यतातर्फ छ। मृत्युको न्यायिक घोषणाका सम्बन्धमा पनि प्रश्न राख्नु भएको थियो। मृत्युको न्यायिक घोषणा भनेको चाहिँ मान्छे चाहिँ मरेको चाहिँ नि ऊ चाहिँ हुँदैन, तर चाहिँ के छ मान्छे चाहिँ लामो समयसम्म बेपत्ता भयो, सम्पर्कमा आएन भने उनीहरूका सन्तानले त आफ्नो प्रक्रिया त अगाडि बढ्नु पर्यो, जस्तै अचल सम्पत्तिको हस्तान्तरण अरू कुराहरू हुन्छ। त्यसका लागि अब मान्छेको चाहिँ अब मृत्यु भइसकेको चाहिँ नि प्रमाणित के अरे मृत्यु भएको थाहा पनि छैन, मान्छेसँग सम्पर्क पनि छैन भने त्यस्तो अवस्थामा अनि उसका परिवारले उसका आफन्त मान्छेले यो मृत्युको न्यायिक घोषणा गरी पाऊँ भनेर अदालतमा ल्याउँछ। अदालतमा आइसकेपछि त्यसको सबै कुराहरू बुझेर अब यो चाहिँ मान्छे बेपत्ता भएको हो कि होइन, सम्पर्कमा आएको छ कि छैन, कहिलेदेखि बेपत्ता भएको हो भनेर सबै साक्षी सरजमिनहरू सबै बुझेर त्यसको प्रमाण बुझेर अनि त्यो पछि फेरि चाहिँ मृत्युको न्यायिक घोषणा गरेपछि फेरि मान्छे नि फर्केर आयो भने के गर्ने भन्ने पनि हुन्छ, तर कहिलेकाहीँ आएको बेला त्यो पहिलाको बदर हुन्छ होइन, त्यो गर्ने त्यस्तो प्रक्रिया चाहिँ पहिला थिएन कानुनमा, अहिले त्यो छ। अनि पारिवारिक मुद्दा फर्सटको कुरा मैले भनिसकेँ। अरू यहाँ भवनको समस्या चाहिँ मुद्दाको सङ्ख्या धेरै बढेर गयो काठमाडौँ जिल्ला अदालतमा। त्यो पहिला त्यतिखेर कमै थिए, अहिले 5 वर्षकै अगाडिको मुद्दाको तथ्याङ्क यहाँहरूसँग छ नि त, त्योभन्दा अझ अलिक अझ धेरै वर्ष अगाडिको हो भने त त्यतिखेर 19वटा इजलासको परिकल्पना गरेर बनाएको रहेछ। अब त्यो त हामी त अब त्यतिखेर थिएनौँ होइन, त्यतिखेरको कुरा हो, बनाएको रहेछ। त्यसले गर्दाखेरि चाहिँ अब अहिले अपुग भयो, तर त्यसलाई हामीले कसरी म्यानेज गर्न सकिन्छ भनेर हामीले तेस्रो अर्को भवन प्राप्त गर्ने, अरू कुराहरू सेवालाई चाहिँ बनाउने भन्नेतर्फ चाहिँ हामी प्रयासरत छौँ। पारिवारिक इजलासमा गोला हुन्छ हुँदैन भन्नुभयो, गोला हुन्छ। त्यहाँनिर जतिजना 3जना न्यायाधीश तोकिनु भएको छ उहाँहरूको न्यायाधीशको बिचमा गोला हुन्छ, त्यो गोलाबाटै हुने हो। लोकान्तरबाट मुद्दा फर्सटको कुरामा मैले भनिसकेँ। अभिलेखको कुरा चाहिँ अभिलेखमा अब पहिलाको अभिलेखको हिसाबमा भन्ने हो भने अहिले करिब करिब 4-5 लाख चाहिँ अभिलेख मिसिलहरू भइसके कि त्यो चाहिँ पहिलाको पोहोरको तुलनामा के थियो भने हाम्रो यहाँ त अभिलेखमा मिसिल राख्ने ठाउँै छैन, अब के गर्ने भन्ने अवस्था भएको थियो। हामीले तेस्रो भवन प्राप्त गरेपछि केही मिसिलहरू त्यहाँ स्थानान्तरण गऱ्यौँ, केही मिसिलहरू त्यहीँ व्यवस्थापन गरेका छ। र मिसिल चाहिँ के छ भने एक दुईवटा मिसप्लेस भएको होला, तर चाहिँ के छ भने त्यो मिसिलै हराएर सबै त्यस्तो भन्ने कुरा अदालतमा चाहिँ त्यो हुँदैन, हामीले त्यसलाई हुन दिँदैनौँ होइन। अनि त्यो अब कहीँ नभेटिएको समयमा नभेटिएको कुरालाई खोज तलास गरेर कर्मचारीहरू लगाएर त्यो भेटिन्छ। एक ठाउँमा राख्नुपर्ने अर्को ठाउँ पऱ्यो भने पनि त्यो हुन्छ, किनभने मिसिलको सङ्ख्या धेरै भयो। एकै वर्ष फैसला भएका 26, 27, 28 हजार मुद्दा फैसला हुन्छ भने अब यहाँ त 1900 कति सालदेखिका मिसिल छन् होइन, त्यसैले गर्दा सङ्ख्या धेरै हुन्छ। समलिङ्गी विवाहको कुरा पनि आइसकेको छ। डेडिकेटेड बेन्च प्रभावकारी छ कि छैन भन्ने कुरा चाहिँ अब यो अब एकै ठाउँबाट चाहिँ डेडिकेटेड बेन्चको सुविधा ऊ चाहिँ सेवा चाहिँ हामीले प्रवाह गरेका छौँ एउटै इजलास तोकिएको ठाउँबाट। अब त्यो हामीलाई चाहिँ नि सुधार भएको छ भन्ने लाग्छ। अब यहाँहरूको चाहिँ नि फिडब्याक अन्यथा छ भने त्यही अनुसार दिनु होला, त्यसबाट भयो कि भएन, सुविधा सेवा पुग्यो कि पुगेन होइन, प्रभावकारी भयो कि भएन भन्ने कुरा यहाँहरूको फिडब्याकले पनि काम गर्छ। हामीले चाहिँ त्यो प्रभावकारी होला, पहिलाको भन्दा सुधार होला भन्ने हिसाबले त्यो सुरुवात गरेको हो। अब यसमा बारको पनि धारणा के छ, उहाँहरूले पनि मूल्याङ्कन आफ्नो हिसाबले गर्नुभएको छ होइन। अब त्यो के छ क्षतिपूर्तिको कुरा चाहिँ नि पछि फैसला पछि चाहिँ के भन्दाखेरि सफाइ पायो भने के हुन्छ भन्ने कुरा चाहिँ त्यो सम्बन्धित व्यक्तिले त्यो झुटा ठहर्यो भने फिर्ता गर्नुपर्ने भने कानुनी व्यवस्था छ, त्यो लिइसकेको छ, त्यस्तो छ, पहिला पाइहालेको थियो भने त्यो फिर्ता गर्ने भन्ने कानुनी व्यवस्था छ। कानुनमा के छ भने कानुनमा प्रष्ट छ, फिर्ता गर्नुपर्छ भन्ने व्यवस्था छ। त्यो हो। अब यहाँहरू सबै दुःख गरेर पाल्दिनु भयो। सुशासनका सम्बन्धमा त्यही त अब यो सेवा प्रवाह चाहिँ चुस्त दुरुस्त हुनुपर्छ। अब यहाँ चाहिँ नि विकृति विसङ्गति हुनु हुँदैन भनेर हामी त्यसमा चाहिँ लागि परेर काम गरिरहेका छौँ। हामी न्यायाधीशको तहबाट, हाम्रो चाहिँ नि श्रेष्ठदारको तहबाट, फैसला कार्यान्वयन अधिकारीको तहबाट यता कता त्यस्तो गुनासो आयो भने त्यसलाई चाहिँ कर्मचारीलाई बोलाउने, उसलाई स्पष्टीकरण सोध्ने अनि कारवाहीका लागि लेख्नुपर्छ भने लेख्ने भन्ने कुराहरू हाम्रो तर्फबाट हुन्छ। र त्यो कुरामा अब विकृति विसङ्गति अब छँदै छैनन् अथवा के छन् भन्ने कुरामा चाहिँ अब त्यो प्रश्न आउँदाखेरि हामी तत्काल कारवाहीका लागि जान्छौँ। त्यसका लागि यहाँहरूले पनि फिडब्याक दिनुभयो भने यहाँनिर यस्तो भइरहेको छ, कसैले पनि सेवाग्राहीले त्यसरी चाहिँ आएर गुनासो गरेको अवस्थामा सेवाग्राहीले वा अरू कुनै पनि व्यक्तिले यहाँनिर यस्तो समस्या पर्यो, यहाँनिर यो कर्मचारीले यस्तो गर्यो, यहाँनिर यस्तो भयो भनेर त्यो गुनासो आएको अवस्थामा अथवा बारबाट, बारका पदाधिकारीबाट पनि कहिलेकाहीँ गुनासो आउँछ, त्यो आएको अवस्थामा हामीले जुन तहबाट चाहिँ नि उसलाई एक्सन लिनुपर्ने हो तत्काल एक्सन लिने, कारबाहीमा अगाडि जानुपर्ने रहेछ भने कारबाहीमा अगाडि जाने होइन, अनि त्यसलाई करेक्सन गर्नुपर्ने कुरालाई करेक्सन गर्ने, हाम्रो तहबाट गर्नुपर्ने कुराहरू हामीले त्यसमा चाहिँ गर्छौँ। त्यसमा चाहिँ कम्प्रोमाइज हुनु हुँदैन। सबैलाई कर्मचारीलाई हामीले त्यसमा जिरो टोलरेन्स भनेर हामी त्यसमा जिरो टोलरेन्समा छौँ। कसैलाई पनि छुट दिने अथवा यस्तो हुनुपर्छ भनेर त्यो चाहिँ नि गरिदिने उसमा चाहिँ छैन। त्यो चाहिँ हाम्रो तर्फबाट गर्नुपर्ने भूमिका हामीले गरेका छौँ। न्यायाधीशले त आदेश लेख्ने हो, फैसला लेख्ने हो, दिने हो होइन। हाम्रो आदेश फैसलाको हामीले डिफेन्स गर्ने कुरा पनि हुँदैन, व्याख्या गर्ने कुरा पनि हुँदैन। त्यो सबै यहाँहरू सबैको काम हो होइन। अब यहाँ जहाँसम्म प्रशासनले हाम्रो प्रवक्ताले भन्ने कुरा छ, प्रवक्ताले चाहिँ नि त्यो फैसलामा अथवा आदेशमा लेखेको कुराभन्दा बाहिर चाहिँ उहाँहरूले पनि भन्न पाउनुहुन्न। त्यो फैसलामा आदेशमा लेखेको कुरा उहाँहरूले पढेर सुनाउनलाई चाहिँ केही समस्या हुँदैन होला जस्तो लाग्छ।